जुन उहाँले वक्तव्य राख्नु, यो वक्तव्य नै हाम्रो निम्ति एउटा आशीर्वाद हो। अनि जुन प्रकारले सिक्किमलाई प्रशंसा गर्यो है, यो एउटा व्यक्तिको निम्ति होइन, यो सारा सिक्किमे जनताको निम्ति हो है। त्यसले गर्दाखेरि उहाँको वक्तव्य जति पनि कुरा गरे यो हाम्रो निम्ति ठुलो आशीर्वादको कुरो हो। र हामी अब आउने है सिक्किमले 50 वर्षको है तपाईँको आँकडा पार गरेको सकेको छ भने अब 75 सालमा हामीले के गर्नु पर्यो, त्यसको लागि हामी त्यो प्रकारले हामी काम गर्छौँ। उहाँले जुन प्रकारले अर्किडियममा आउनु भएर स्वर्ण जयन्ती मैत्री मञ्जरी जो संस्था छ यानि अर्किडियम छ, यसमा आएर यो स्थानमा आएर जुन प्रकारले उहाँ समय बिताउनु भयो, उहाँ यति खुसी हुनुभयो हाम्रो है जुन सरकारले गरेको काममा। त्यसै गरेर उहाँले जुन प्रकारले एउटा घोषणा नै गर्नुभयो, एउटा ब्रान्ड, एउटा है तपाईँको सिक्किम त ब्रान्ड नै भयो, उहाँको सम्भाषणमा यसरी राख्नु अनि प्रत्येक मिडियालाई अनि तपाईँको दूरदर्शनलाई पनि आग्रह गर्नुभयो कि सबै यो कुरा सबै देखाइदिने अनि यहाँको कार्यक्रम देखाइदिने भने चाहिँ एउटा एकदमै सिक्किममा जुन प्रकारले हामीले 17 लाख 18 लाखको जुन चाहिँ हाम्रो डोमेस्टिक टुरिस्टहरू आउने गर्छन्, अब यो डबल हुनेछ। अनि अहिले पनि सिजनमा हाम्रो अर्किडियममा करिब करिब 3000 भन्दा ज्यादा टुरिस्टहरू आउने गर्छन्। र हामीले यो गए सालमा माननीय प्रधानमन्त्री महोदयकै करकमलबाट भर्चुअली भए तापनि यसको विधिवत उद्घाटन हामीले गरेका थियौँ भनेदेखि यो बनाउँदाखेरि, यो जुन सेन्टर बनाउँदाखेरि हामीलाई 10 महिनामा हामीले बनाइसक्यौँ। 10 महिनामा, 10 महिनामा पहाडी इलाकामा 10 महिनामा कुनै पनि प्रोजेक्ट बनाउनु भनेको एउटा है तपाईँको एकदमै भनौँ अचम्मको कुरो हो। तर हामीले बनायौँ, यो एउटा हाम्रो उदाहरण भएको छ। तपाईँहरूलाई थाहा छ त्यहाँनिर पहिला अर्किड हाउस मात्रै थियो खालि है, जस पुरानो एउटा घरमा अर्किड थियो, तर आज अर्किडियम भएको छ। र त्यहाँ विभिन्न सिक्किमको जति पनि संस्कृति, विभिन्न जातीय है पोसाकहरूलाई पनि त्यहाँ त्यो भित्र है एउटा म्युजियमको रूपमा राखेको छ। त्यसले गर्दा यो एउटा उहाँले जुन कुरा अर्किडियमको गर्नुभयो यो अति नै राम्रो अनि हाम्रो सिक्किमको लागि एउटा टुरिज्म बुस्ट हुने उहाँले कुरा राख्नुभएको छ। विशेष गरेर जुन प्रकारले उहाँले आफ्नो परिकल्पनामा एक पेड माँ के नाम उहाँले सुरु गर्नुभएको एउटा योजना हो। अनि त्यही योजनालाई हामीले फलो गरेर हामीले केही मात्रामा सोचेर, एक्स्ट्रा सोचेर मेरो रुख मेरो सन्तति हामीले सुरु गरेको। अनि यो कार्यक्रम अन्तर्गत धेरैजना है तपाईँको हाम्रो विभिन्न है हाम्रो नागरिकहरूले यसको है उपभोग गर्न पाइरहेको छ। अनि धेरैजना हाम्रो नानीहरू, साना साना नानीहरूको नाममा 10,800 रुपियाँ फिक्स डिपोजिट पनि भइसकेको छ। यो एउटा प्रकृतिको निम्ति, एउटा इन्भाइरोमेन्टको निम्ति, पर्यावरण संरक्षणको निम्ति एउटा ठुलो कदम हो। अनि यो चाहिँ हामीले माननीय प्रधानमन्त्री महोदयको एक पेड माँ के नामको जुन कार्यक्रम छ त्यसलाई नै हामीले फलो गरेर उहाँलाई यो कार्यक्रमलाई साकार बनाउनु पनि हामीले सुरु गरेको एकदमै बहुतै जरुरी छ। अनि केन्द्र सरकार भनेको गार्जेन हो, गार्जेन हो। केन्द्र सरकार भनेको हेर्नु भनेदेखि आमा बाउ हो भनेदेखि राज्य सरकार भनेको छोराछोरी हो। त्यसले गर्दा आमा बाउ र छोराछोरीको जुन सम्बन्ध हुनुपर्ने त्यस्तै राज्य सरकार र केन्द्र सरकारको हुनुपर्छ। अनि त्यो सम्बन्ध हामीले कायम गरेका छौँ। र केन्द्र सरकारको जति पनि कार्यक्रमहरू छ, जति पनि योजनाहरू छ, हाम्रो राज्यमा हुबहु हामीले कार्यान्वयनमा उतारेका छौँ। हवस्, धन्यवाद।